Hello everyone, welcome back to नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 12 को एनइबी एक्जामिनेसन प्रिपरेसनको क्लासमा। हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्सको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ पर्मुटेसन कम्बिनेसन चाहिँ पढाएको थिएँ। हामीले पर्मुटेसन कम्बिनेसनमा अहिलेसम्म आएको एनइबीमा सोधिएका क्वेसनहरू सबै सल्भ गरेको थियौँ, पर्मुटेसनबाट पनि र कम्बिनेसनबाट पनि। त्यो सबै क्वेसनहरू सल्भ गरिसके पछाडि आजको सेसनमा चाहिँ हामी बाइनोमियल थेरमको प्रब्लमहरू सल्भ गर्न गइरहेको छौँ। र बाइनोमियल थेरममा पनि हामीले फर्स्ट पार्ट जुन बाइनोमियल थेरम भन्ने नै छ हो त्यसको चाहिँ सल्भ गर्छौँ। त्यस पछाडि अरू अरू कुराहरू हामी अरू भागमा हेर्छौँ है। ल सुरु गरौँ। हाम्रो फर्स्टमा चाहिँ यसको केही फर्मुलाहरू अथवा कन्सेप्टहरूबाट। यसमा फर्मुलाहरू अब यो त्यस्तो गाह्रो हुँदैन है। एनइबीमा हामीलाई यसबाट 2 मार्क्स र 4 मार्क्सको क्वेसनहरू आउने हो। अनि तपाईँहरूलाई यसमा चाहिने भनेको त्यही फर्मुला, एउटा बेसिक फर्मुला कन्सेप्ट बुझ्नुभयो भने प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन। हुन त यहाँनिर फर्मुलाहरू यस्तो के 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 देखिन्छ, यो हेर्दै गाह्रो जस्तो देखिन्छ है, तर पनि यो गाह्रो चाहिँ छैन है। यहाँनिर एउटा प्याटर्न मात्र हुन्छ, त्यो प्याटर्न बुझ्ने बित्तिकै सबै कुराहरू सल्भ गर्न सकिन्छ। अब जस्तै सुरुमा चाहिँ हामीले बाइनोमियल थेरम हेरौँ है त। बाइनोमियल थेरममा चाहिँ हामीले गर्ने के हो भन्दाखेरि एउटा बाइनोमियल एक्सप्रेसन जस्तै एक्स प्लस वाइ छ अरे भने यसको पावर समथिङमा दिएको हुन्छ, यसलाई एक्सप्यान्ड गर्ने मात्रै काम हो बाइनोमियल थेरममा। एक्सप्यान्ड गर्ने, त्यसको जेनरल फर्मुला हुन्छ, एउटा यो कुरा भयो। अब त्यो एक्सप्यान्ड गरिसके पछाडि त्यहाँनिर एउटा मिड टर्म आउला होइन, मिडल टर्म आउला, त्यो हेर्ने अर्को कुरा यो भयो। र त्यहाँनिर केही कफिसियन्टको कुराहरू आउँछ, कफिसियन्ट के हो अथवा इन्डिपेन्डेन्ट अफ एक्स भन्ने कुराहरू, यी कुराहरू हुन्छ। यति कुरा हो, यति तिनवटा कुराहरू चाहिँ हामीले आजको सेसनमा हेर्छौँ है। ल अब यो तिनवटा कुराहरूलाई हामीले हेरौँ है त। पहिला सुरुमा तपाईँहरूलाई बाइनोमियल थेरमको स्टेटमेन्ट चाहिँ म लेखिदिइहालेँ। स्टेटमेन्ट के भन्छ बाइनोमियल थेरमले भन्ने कुरा चाहिँ, for any positive integer n, कुनै पनि पोजिटिभ इन्टिजर एन को लागि चाहिँ ए प्लस एक्स को पावरमा यदि एन छ भने n C zero a n plus n C one a n minus one, म तपाईँहरूलाई बुझाइदिन्छु यहाँ के के लेख्न खोज्दैछु भनेर। N C two a n minus two plus, sorry यहाँनिर एक्स पनि छ, एक्सको पावर टू प्लस एन, यहाँनिर केही भाग यत्तिकै बिचमा जे होस् तपाईँहरूले बुझ्नु होला, त्यहाँनिर केही छ, r a n minus r अलिकति तलपट्टि लेखौँ, एक्सको पावर are plus गर्दै गर्दै यो कहाँसम्म पुग्छ त, एनसिएन एक्सको पावर एनसम्म पुग्छ। यहाँनिर के भइरहेको छ भन्ने कुरा देखाउँछु है। हामीले यसलाई एक्सप्यान्ड गर्दाखेरि तपाईँले जुन यो सी अनि तलपट्टि जिरो यो एन देख्नुभयो नि, यो कुराहरू भनेको यसको कफिसियन्टको कुरा हो है। यो कफिसियन्टको कुरा हो। जसरी हामीले के देख्न सकिन्छ भन्दाखेरि x plus y whole square भनेको x square plus two x y plus y square देखिन्छ नि, हो त्यस्तैमा यहाँनिर के के हुन्छ त, यहाँनिर एउटा वान अनि यो टू अनि यो वान, यिनीहरू भनेको यसको कफिसियन्टहरू हो। त्यही एक्सप्रेसनको कफिसियन्ट मात्र हो यो सिएन भनेको। र तपाईँहरूलाई हामीले कम्बिनेसन पढ्दाखेरि बुझि नै सकेको छौँ एनसिआर भनेको के हो, कम्बिनेसन हो। यहाँनिर फर्मुला युज गर्यो भने यो प्रब्लम पनि सल्भ गर्न गाह्रो, कफिसियन्ट निकाल्न गाह्रो हुँदैन। त्यस पछाडि अर्को तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ, एउटा ए भन्ने अगाडिपट्टि एउटा छ भेरिएबल, यो ए त्यही हो है, यो ए चाहिँ त्यही हो है। यहाँ भएको यो एहरू भनेको त्यही अगाडिपट्टिको पार्ट भयो। यहाँनिर चाहिँ ए को पावर जिरो जस्तो बुझिन्छ है। अनि त्यस पछाडि अर्को देख्न सक्नुहुन्छ यहाँनिर एक्स भनेर अर्को भेरिएबल। यहाँनिर तपाईँहरूले अरू अरू ठाउँमा पनि यहाँनिर जुन यसमा चाहिँ एक्सको पावर जिरो जस्तो हुन्छ है। अनि त्यस पछाडि अर्को भनेको यहाँनिर यो एक्स, यहाँनिर एक्सको स्क्वायर, यहाँनिर एक्सको पावर are, अनि यहाँ चाहिँ एक्सको पावर एन। यो एक्सहरू भनेको यहाँबाट आएको हो। त्यस पछाडि एउटा अब अर्को तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो ए को पावरहरू चाहिँ यहाँबाट यहाँ, यहाँबाट यहाँ, यसरी नै गर्दै गर्दै यहाँ, अनि त्यस पछाडि यहाँबाट यहाँ, यिनीहरू चाहिँ ग्रेजुअल्ली घट्दै गएको छ, -1 -1 minus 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 यस्तै नै -1 गर्दै घट्दै घट्दै गएको छ। र अर्को के देख्न सक्नुहुन्छ, यहाँ ए को पावर पछाडि एक्सको पावरको कुरा गर्नुपर्दा एक्सको पावर ग्रेजुअल्ली बढ्दै गएको छ, एउटाबाट अर्कोमा +1 +1 हुँदै जान्छ है, यिनीहरू बढ्दै बढ्दै गएको हुन्छ। एउटाको पावर है, यहाँ दुईटा भेरिएबल छ, जुनलाई गर्दा पनि भयो। हामीले जेनरली अगाडिकोलाई चाहिँ घटाउँदै लग्छौँ र पछाडिकोलाई चाहिँ बढाउँदै लग्छौँ होइन। अब एउटाको पावर बढ्दै जान्छ, एउटाको पावर घट्दै जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। र यो भनेको कम्बिनेसनको कुरा मात्र हो, केही पनि गाह्रो कुरा होइन भन्ने कुरा पनि बुझ्नु पर्यो। यति बुझ्नुभयो भने तपाईँहरूले जे होस् यहाँको प्रब्लमहरू सल्भ गर्न तपाईँहरूलाई गाह्रो लाग्दैन है। अब हामी क्वेसनबाटै सुरु गरौँ। मैले स्टार्ट गरेँ 2057 को क्वेसनबाट है त। ल, 2057 को क्वेसन नम्बर 1 को बी भनेको 2 मार्क्सको क्वेसन होला यो। यहाँ के भनेको छ, मिड टर्मको क्वेसनहरू पनि फर्मुलाहरू पनि तपाईँहरूलाई लेखाइदिनु पर्ने हो। यहाँ क्वेसन आइहाल्यो, अब सँगै लेखाउँला है त। Middle terms in the expansion of a plus x को power n when n is odd। यो कुरा तपाईहरुलाई बुझाउनुभन्दा अगाडि म तपाईहरुलाई दुईटा केसहरू देखाउँछु अनि त्यस पछाडि चाहिँ हामी छलफल गर्छौँ है। यो क्वेसनको बारेमा त्यहाँ पछाडि आउँछौँ है। ल, पहिला सुरुमा त्यो कुराहरू हेरौँ है त। हामीलाई मिडल टर्म भन्यो भने मिडल टर्ममा के हुन्छ त? मिडल टर्म म दुईटा एक्जाम्पलहरू दिन्छु। पहिला एक्स प्लस वाईको स्क्वायर अनि एक्स प्लस वाईको क्युब। एक्स प्लस वाईको स्क्वायर भनेको x square plus 2xy plus y square हो र यो भनेको x cube plus 3x square y plus 3xy square plus y cube हो है। अब यसमा के के भइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। मिडल टर्म भनेको के हो त? मिडल टर्म भनेको बिचको टर्म हो, मिडल बिचको टर्म। अब यहाँबाट हेर्दाखेरि बिचको टर्म के छ? एउटा छ। र यहाँनिर हेर्दाखेरि बिचको टर्म कतिवटा छ? दुईटा छ है। यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो माथिको यो पावर भनेको इन जेनरल टर्ममा हेर्नु पर्दाखेरि एक्स प्लस वाईको पावर एन जस्तो हो। यो एन के छ? एन इभन भएको बेलामा कतिवटा टर्म छ हामीसँग? 1 2 3, तीनवटा छ है, भनेको अड। यहाँनिर एनको भ्याल्यु इभन छ भने number of terms equals to terms odd हुने रहेछ है। अनि त्यसै गरी यदि यहाँनिर एनको भ्याल्यु अड छ भने, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ एनको भ्याल्यु अड छ, त्यतिखेर हामीसँग कतिवटा टर्म्सहरू छ? एउटा, दुईटा, तिनवटा, चारवटा, भनेको नम्बर अफ टर्म्स के हुने रहेछ? नम्बर अफ टर्म्स चाहिँ इभन हुन्छ। यो सबैको लागि यही हो है, सबैको लागि, सबै इभन र अडको लागि कुरा यही नै हो। अब हेर्नुहोस् त, अडमा चाहिँ के हुन्छ भन्दा अडमा चाहिँ मिडल टर्म एउटा मात्र हुन्छ। अड नम्बर अफ टर्म्समा मिडल टर्म एउटा मात्र हुन्छ र इभन नम्बर अफ टर्म्समा, इभन नम्बर अफ टर्म्स भनेको यहाँनिर देख्न सक्नुहुन्छ, इभन नम्बर अफ टर्म्समा के हुन्छ त? दुईटा मिड टर्महरू हुन्छ। जसरी यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा मिडल टर्महरू हुन्छ है। केमा? इभन नम्बर अफ टर्म्स भएको केसमा। इभन नम्बर अफ टर्म्स के कतिखेर हुन्छ? एनको भ्याल्यु अड भएको बेलामा। भने पछाडि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एनको भ्याल्यु अड छ भने के हुँदो रहेछ? मिडल टर्म दुईवटा हुने रहेछ है। अनि त्यस पछाडि एनको भ्याल्यु यदि इभन छ भने के हुने रहेछ? एनको भ्याल्यु इभन छ भने मिडल टर्महरू कतिवटा हुने रहेछ? मिडल टर्म जम्मा एकवटा हुने रहेछ है, मिडल टर्म जम्मा एउटा हुने रहेछ हो। अब यही दुईटा केसहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यसमा यदि एनको भ्याल्यु दिएको भ्याल्यु चाहिँ इभन छ भनेदेखि, एन इभन छ भनेदेखि हामीले फर्मुला के लगाउँछौँ यसको लागि? Tn by 2 plus 1 है, is equals to nC n by 2 x n minus n by 2 अनि एक्स एन बाई 2। अब तपाईँहरूलाई यो फर्मुला कहाँबाट आयो भन्ने जस्तो पनि लाग्न सक्छ। यो चाहिँ हामीले पहिल्यै पढिसकेको छौँ है। मैले तपाईँहरूलाई यो कोर्स पढाउने बेला पढाइसकेको छु, त्यो कोर्सको लागि तलको लिङ्क चेक गर्न सक्नुहुन्छ है।
अनि तल हामीले डिस्क्रिप्सनमा लिङ्क दिएको छौँ, त्यो चेक गर्न सक्नुहुन्छ। अब यो भनेको कस्तो खालको चिज हो भन्दाखेरि यो इन जेनरलमा हेर्दाखेरि खासमा यसको फर्मुला भनेको TR plus 1 NCR एक्सको power an minus are एक्सको power, sorry ए को पावर होला, एउटा ए को पावर हो है। यो फर्मुलाबाट सबै फर्मुलाहरू डिराइभ भएको हो है, यो फर्मुलाबाट डिराइभ भएको कुरा हो है। यो चाहिँ तपाईहरुले यहाँनिर के के भएको छ भन्दाखेरि त्यही आर को भ्याल्यु, यो आर को भ्याल्यु यसमा यति एन बाई टू भएको मात्र हो, अरू केही पनि फरक छैन। भने पछाडि तपाईहरुले जेनरल टर्म यो कुरा याद गर्नुभयो भने यो फर्मुला पनि याद गर्न सक्नुहुन्छ। यहाँनिर आर को साटो मैले यो युज गरेँ, यो आर को साटो यो युज गरेँ, अनि यो आर को साटो यो युज गरेँ र यो आर को साटो यो युज गरेँ, अरू केही पनि नयाँ कुरा गरेको छैन है। ल यो भयो के को लागि, एन इभन भएको केसमा। एन अड भयो भने दुईटा मिडल टर्म आउँछ भनेर भर्खर हामीले पढेको हो। भनेपछि त्यो दुईटा मिडल टर्म के के होला बुझौँ है त। त्यो दुईटा मिडल टर्महरू भनेको चाहिँ एउटा T n plus one by two, यो भनेको के हुन्छ n C n minus one by two a n minus n minus one by two x n minus one by two यो हुन्छ। र अर्को चाहिँ T n plus one by two plus one equals to NC n plus one by two a n minus n plus one by two x n plus one by two यो हुन्छ है। अब तपाईँहरूलाई यहाँनिर केही अलिकति नबुझेको पनि हुन सक्नुहुन्छ, यो पनि म तपाईँहरूलाई बुझाइदिन्छु। यो चाहिँ खासमा यसमा त हामीले अब यो जेनरल टर्ममै देख्न सक्छौँ, यहीवाला फर्मुलामा नै हेर्न सक्छौँ है यो कुरालाई चाहिँ। यो त सिधै नै सिधा सिधा कुरा छ यसमा चाहिँ है। यसमा यो आर भनेको यो यति भाग रहेछ भन्ने बुझ्न सकिन्छ, यो आर भनेको यति भाग रहेछ, यो आर भनेको यति भाग रहेछ र यो आर भनेको यति भाग रहेछ भनेर बुझ्न सकिन्छ। यो त क्लियर कुरा भयो। माथिकोमा चाहिँ के भएको छ भन्ने कुरा तपाईँहरूलाई बुझाउँछु है। माथिकोमा चाहिँ खासमा आर को भ्याल्यु भनेको चाहिँ एन माइनस वान बाई टू चाहिँ हो है। एन माइनस वान बाई टू हो यो आर, यो आर, यो आर को भ्याल्युहरू हो है यिनीहरू। र योमा चाहिँ के हो भन्दाखेरि टिआर प्लस वान हुनुपर्ने हो र आर को भ्याल्यु यो हो भनेको T n minus one by two plus one यो हुन्छ है। यसलाई चाहिँ सल्भ गर्दाखेरि यो यति आएको हो कि खासमा, यो त्यस्तो गाह्रो कुरा होइन है। तपाईँहरूले यो लेख्न पनि पाउनुहुन्छ, यो लेख्न पनि पाउनुहुन्छ, दुइटै कुरा एउटै नै भयो। अब हामीले क्वेसन सल्भ गरौँ है त। यहाँनिर के के ख्याल गर्नुपर्ने रहेछ, ख्याल गर्नुपर्ने कुरा एनको भ्याल्यु अड छ कि इभन छ त्यो कुरा ख्याल गर्ने। र क्वेसनले त यहाँनिर भन्ने दिएको छ हामीलाई n is odd, n odd भयो भने के हुन्छ, एन अड भयो भने मिडल टर्महरू दुईटा आउँछ। भने पछाडि गिभन हामीलाई के दिएको छ, एन is odd भनेर दिएको छ। एन अड भयो भने के हुन्छ, number of terms are even after expansion भनेको त्यो जस्तै एक्स प्लस वाईको होल क्युब छ भने यसलाई खोल्दाखेरि हामीले जुन फर्मुलाहरू लेखिन्छ नि, अथवा त्यो खोलिसके पछाडि एक्सपेन्सन भइसके पछाडि यहाँनिर भएको टर्म्सहरू चाहिँ के हुन्छन् रे त, इभन हुन्छन् रे। यो टर्म्सहरू इभन भएकै कारणले यसमा मिडल टर्महरू के हुन्छ त, so there are two middle terms and they are given by, अब यो जेनरल टर्ममा नै सोधेको छ, हामीले भर्खर पनि पढि नै हाल्यौँ त्यो कुरा है। तपाईँहरूले के के लेख्न सक्नुहुन्छ, एउटा n plus one by two plus one, एउटा चाहिँ T n minus one by two plus one है। यो दुइटा मैले तपाईँहरूलाई यहाँनिर यतापट्टि लेखाइदिएको, यो लेख्नु पनि सक्नुहुन्छ, यो लेख्दा पनि पाइन्छ, नपाइने चाहिँ होइन। र यो दुइटा कुराहरू भयो। अब यिनीहरूको फर्मुलाहरू लेख्नु पर्दाखेरि यो भनेको कस्तो फर्ममा छ, टिआर प्लस वानको फर्ममा छ। अब भ्यालु राखेर फर्मुला मात्रै राखिदिने कुरा त हो नि। T n plus one by two plus one भनेको के हुन्छ त, एनसी। आरको ठाउँमा यहाँनिर के छ हेर्नुहोस् है, आरको ठाउँमा यो कुरा लेखेको छ भने पछाडि तपाईँहरूले तल के लेख्नु पर्यो, n plus one by two plus one नलेख्ने है, प्लस वान चाहिँ लेख्ने होइन। त्यस पछाडि अर्को भनेको के हुन्छ यहाँनिर ए, हामीलाई यहाँ के दिएको छ? ए प्लस यो दिएको छ है। ए अनि ए कोमा चाहिँ के हुने भयो? पावरमा n minus n minus one by two हुने भयो। भनेको यो खासमा कहाँबाट आएको म एकछिनमा देखाउँछु। एक्सको पावर चाहिँ के हुने भयो? एन प्लस वानवाला हो यो, plus one plus one by two। यसमा यो दुई, यो भनेको आरहरू हो है, यो आरहरू हो। अनि त्यस पछाडि अर्को भनेको के छ? अर्को भनेको चाहिँ हाम्रो अब यसलाई पनि हल्का तपाईँहरूले मिलाउन सक्नुहुन्छ, यसलाई पनि अलिकति मिलाएर लेखौँ है, यत्तिकै छोड्नुभन्दा नि मिलाएर लेख्दा अझै राम्रो हुन्छ। यसलाई हामीले के के गर्न सकिएला त? एनसिआर भनेको सी एन कमा आर लेख्न पाइन्छ, पाइन्छ है। C n comma n plus one by two एउटा यो भयो। र अब एमा त त्यसरी मिलाउनै मिल्ने खालको त कुरा खासै केही पनि छैन, यसलाई यसरी लेखिदिउँ नि त वान बाई टू। अब यो फ्र्याक्सनको काम गर्ने हो भने टु एन माइनस यति बाई टू लेख्न पाइन्छ। एक्सको भ्यालु चाहिँ एन प्लस वान बाई two नै भइहाल्यो। यो भनेको C n comma n plus one by two अनि ए को पावरमा के लेख्न पाइयो? N plus one by two x n plus one by two, यति चाहिँ लेख्न पाइन्छ है। ल, n plus one by two, n plus one by two, एउटामा त माइनस हुन्छ होला, किन भन्दा यो माइनस ब्राकेट खोल्दा माइनस हुन्छ नि त। ल यो भयो है। यो भइसके पछाडि अब अर्को हेरौँ। अर्कोमा चाहिँ के छ त? T n minus one by two plus one, यो भनेको के हुने भयो? N C n minus one by two A n minus n minus one by two एक्सको पावरमा एन माइनस वान बाई टू, यति भयो। अब यो भनेको के के हुने भयो हेरौँ है त। यो भनेको यसलाई मैले C n comma n minus one by two लेखेँ, अनि यसलाई चाहिँ मैले एन माइनस एन माइनस भनिसके पछाडि ब्राकेट खोलेर यताउता यो यसको काम मात्रै गरेको, क्लास सिक्समा पढेको त्यो फ्र्याक्सनको के थियो नि, हो त्यस्तै गरेको है। Two n minus x plus one by two हुन्छ, x n minus one by two हुन्छ। एक्स कसले लेख्यो बे? C n minus n, sorry n comma n minus यो भयो, अनि ए को power n plus one by two x n minus one by two। ल यो हाम्रो चिज भयो है। यति नै हो। यति गरेको सके पछाडि 2 मार्क्स आयो। र तपाईँहरूलाई यो सबै घोक्न झ्याउलाइरहेको छ भने, यो बुझिएन भने, अब यो मैले एक्जाम ओरिएन्टेड भएर भनिरहेको छु है, डाइरेक्ट यति घोकेर लेख्दै पनि भयो, तर घोकेर लेख्नुभन्दा बुझेर लेख्न अझै राम्रो हुन्छ है, किन भन्दा पछाडि प्रब्लमहरू त बुझेरै गर्ने हो। ल अब अर्को क्वेसन छ, यो चाहिँ क्वेसन नम्बर सरी 2058 को क्वेसन छ। यो चाहिँ क्वेसन नम्बर 1 को बीमा छ। Find the seventh term of 2x plus y को पावर 12 भनेर दिएको छ। अब यसमा के भन्यो, हामीलाई सेभेन्थ टर्म चाहिँ निकाल्न भन्यो, सेभेन्थ टर्म है, यहाँनिर अल्जेब्रिक टर्म चाहिँ निकाल्न भनेको छ। अब सातौँ, यो सेभेन्थ टर्म भनेको के हो? सेभेन्थ टर्म भनेको सातौँ पोजिसनमा के छ त्यो कुरा निकाल्न भनेको हो। त्यो भनेको कस्तो हुन्छ म तपाईँहरूलाई बुझाउँछु है। हामीलाई फर्मुला थाहा छ टिआर प्लस वानको, होइन त? एनसिआर ए को power r n minus r, n minus r एक्सको power are, यो फर्मुला हामीलाई थाहा छ, यो फर्मुला भयो। अब यो फर्मुला, यो चिजलाई, यो भनेको त हाम्रो जेनरल टर्मको फर्मुला हो, यो चिजलाई यस्तोमा उतार्ने मात्र हो, केही पनि गाह्रो छैन। क्वेसनले सोध्यो हामीलाई सेभेन्थ टर्म, here seventh टर्मलाई हामीले कसरी लेख्न सकिन्छ? टी सेभेन भनेर लेख्न सकिन्छ। अब हामीलाई त यहाँनिर फर्मुला के को हिसाबले दिएको छ? आर प्लस वानको हिसाबले दिएको छ। भने पछाडि यो सेभेनलाई पनि तपाईँले आर प्लस वानको फर्ममा लेख्नुहोस्। के हुन्छ? टी आर प्लस वान भनेको सेभेनलाई के प्लस वान गर्दा सेभेन हुन्छ, सिक्स प्लस वान गर्दा सिक्स प्लस वान लेख्न सक्नुहुन्छ। अब त्यही फर्मुला हान्ने काम त बाँकी रह्यो। एनको भ्याल्यु यो भयो 12, अनि त्यसरी सी भनेको सी नै भइहाल्यो, आरको भ्याल्यु भनेको यो सिक्स भयो, अनि ए एन भनेको 12, आर भनेको सिक्स, एक्स आर भनेको सिक्स, यो भनेको के हुने भयो त?
C 12, 6 अनि ए को भ्याल्यु भनेको ए को पावर 6 र एक्स को पावर 6। अब तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यति भइसके पछाडि फर 2x plus y को पावर 12 T7 equals to, अब यो फर्मुला यहाँनिर ल्याएर लगाउन सक्नुहुन्छ अथवा यहाँनिर डाइरेक्ट लेख्दै लेख्दै जान पनि पाइन्छ। तपाईहरुलाई बुझाउनको लागि मैले तलपट्टि ल्याएर लेखेँ। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई C 12, 6 भइ नै हाल्यो। ए भनेको यसको लागि के छ, यो भनेको ए प्लस एक्स को पावर एन को फर्मुला हो, यो जेनरल फर्मुला भनेको। भने पछाडि ए भनेको यसको लागि 2x छ, 2x को पावर के लेख्नु पर्यो, 6 लेख्नु पर्यो। र यहाँनिर भएको यो एक्स भनेको के छ, यो एक्स भनेको यहाँनिर वाइ दिएको छ भने पछाडि वाइ को पावर 6 भनेको के हुने रहेछ त, 12 factorial 6 factorial 6 factorial times 2 को पावर 6 भनेको 2 2 2 2 2 64 अनि एक्स को पावर 6 वाइ को पावर 6, that is कति हुन्छ त, यो भनेको 59136 एक्स को पावर 6 वाइ को पावर 6 चाहिँ हाम्रो यहाँनिर एन्सर आएको हुन्छ। ल, यो प्रब्लम सकियो, यति नै हो है गर्ने। यो भइसके पछाडि नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर भन्दा पनि 2058 को क्वेसन छ। यो चाहिँ 8 को बी भनेपछि 4 मार्क्सको क्वेसन होला सायद। के भनेको छ भन्दा find the middle term in the expansion of 1 plus x को power 2n where n is a positive integer। है। ल, यहाँ हेर्नुहोस् त के भनेको छ, 1 प्लस x को पावर 2n मा चाहिँ n भनेको एउटा पोजिटिभ इन्टेजर हो भनेदेखि यसको मिडल टर्म चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। Find the middle term in the expansion of यति where n is a positive integer। अब यसमा के हुन्छ, मिडल टर्म पत्ता लगाउन हामीलाई के चाहिने हो, मिडल टर्म पत्ता लगाउन पहिला सुरुमा n के छ हेर्ने। n ल हेर्नुहोस् है, जस्तै यो कसरी हुन्छ भन्दाखेरि मिडल टर्म पत्ता लगाउन मिडल टर्म एउटा छ कि दुईटा छ त्यो कुरा थाहा पाउनु पर्यो हैन। अब दुईटा छ भने दुईटाको फर्मुला लगाउने, एउटा छ भने एउटाको फर्मुला लगाउने हो नि त। भनेपछि एउटा छ कि दुईटा छ पहिला त्यो कुरा थाहा पाउनु पर्यो। त्यो कुरा थाहा पाउनु के थाहा पाउनुपर्छ, नम्बर अफ टर्म्स अड छ कि इभन छ त्यो कुरा थाहा पाउनुपर्छ। फेरि नम्बर अफ टर्म्स अड छ कि इभन छ कसरी थाहा हुन्छ, n को भ्याल्यु अड छ कि इभन छबाट थाहा हुन्छ। भनेपछि n को भ्याल्यु अड छ कि इभन छ, यो केसमा n भनेको यो पुरै 2n नै हो है। फेरि मैले यहाँनिर जेनरल टर्मको मात्र कुरा गरिरहेको छु, यो n भनेको जेनरल टर्मको लागि भन्दैछु, यसको लागि चाहिँ 2n भनेर दिएको छ। अब त्यो अड छ कि इभन छ कसरी थाहा हुन्छ, कुनै पनि नम्बर 2 टाइम्स गरेको छ भने त्यो सधैँ इभन हुन्छ भन्ने कुरा त हामीले क्लास 5 मा पढेको हो हैन। हो, यही कन्सेप्ट लगाएर हामीले यहाँ के भन्न सकिन्छ त, फर 1 प्लस x को पावर 2n after expansion है, expansion number of terms is के हुन्छ, नम्बर अफ टर्म्सहरू के हुन्छ एक्सपान्सन भइसके पछाडि अड हुन्छ। किन अड हुन्छ भनेदेखि यो त 2 को पावर n छ भनेको यसको भ्यालु चाहिँ इभन छ, यो इभन भयो भने नम्बर अफ टर्म्स के हुन्छ, अड हुन्छ। यो त हामीले यहाँनिर डिस्कस गरेको थियौँ नि हैन, यहाँनिर डिस्कस गरेको थियौँ नि, n को भ्यालु इभन भयो, n को भ्यालु इभन भयो भने भनेर अनि यहाँनिर दुईटा आउँछ, त्यो के अरे एउटा आउँछ, त्यस्तै त्यस्तै के के कुराहरू गरेको थियौँ नि। हो, त्यही कुराहरू हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। यदि n को भ्यालु भनेको यो भयो, यदि यो चिज इभन छ भने यो अड हुन्छ number of terms, number of terms odd छ भने 1 मिड टर्म हुन्छ, एउटा मात्र मिड टर्म हुन्छ हैन। अब हामीले त्यही फर्मुला लगाउने हो, that is there is only one mid term. Mid term which is given by केले दिएको हुन्छ, यसको फर्मुला के थियो, अघि हामीले के लेखेको थियौँ, t को पावर 2 खासमा जेनरलमा फर्मुला चाहिँ के हो? जेनरलमा है, इन जेनरलमा फर्मुला चाहिँ n by 2 plus 1 हो। तर हाम्रो केसको लागि, हाम्रो यो वाला चिजको लागि, यसको लागि चाहिँ फर्मुला के हुन्छ त? यसको लागि एन भनेको के छ? 2n छ है, यहाँनिर देख्न सक्नुहुन्छ, 2n by 2 plus 1 हुन्छ। यो भनेको के हुने भयो त? यो भनेको यो 2 र 2 क्यान्सल गर्यो भने टिएन प्लस 1 भयो। अब यसलाई हामीले टिआर प्लस 1को फर्मुला लगाउन सकिन्छ होला। Are plus 1 भनेको जेनरलको लागि फर्मुला हो है, मैले माथि नै भनिसकेको छु यो धेरैचोटि। यो भनेको के हुने भयो त? 2n, एनको साटो यो भनेको खासमा NCR A n minus r x r हुने हो, ए प्लस एक्सको पावर एनको एक्सपान्सनमा है। अब यसैलाई हेर्दाखेरि यो एन भनेको 2n भयो, आरमा आरको साटो यहाँनिर के छ? एन दिएको छ। अनि ए को साटो हामीलाई यहाँनिर के दिएको छ क्वेसनले? 1 दिएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हामीले गरेको क्वेसन भनेको 1 प्लस एक्सको पावर 2n को लागि हो। 1 प्लस एक्सको पावर 2n को लागि ए भनेको यो अगाडिको भयो, यो भनेको 1को पावर कति भयो? 2n minus an. यो चाहिँ यो तपाईँहरूलाई म एकैछिनमा लेखाइदिइ नै हाल्छु। अनि एक्स भनेको के भयो? एन मात्र भयो। यो भनेको C 2n comma n, 1को पावर त जतिसुकै होस् त्यो भनेको 1 भइहाल्छ, केही पनि गर्नु परेन। एक्सको power n equals to C के हुने भयो त? यो भनेको यसलाई यसरी लेखौँ न, यो खोलौँ है, 2n को factorial n factorial n factorial 1 त मतलब भएन, एक्सको पावर एन चाहिँ लेख्नु पर्यो। अब यो भनेको के हुन्छ त? यसलाई मैले खोलेँ भने 2n times यो फ्याक्टोरियल खोलेको है, 2n minus 1 अनि 2n minus 2 गर्दै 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 यो कहाँसम्म पुग्छ त? 3 2 1सम्म पुग्छ। फ्याक्टोरियलको कन्सेप्ट लगाएको मात्र हो, केही पनि गरेको छैन। अनि बिचमा एक ठाउँमा लगेर यसलाई एनसम्म पनि पुर्याउनु पर्छ कि? ठिक छ, यसलाई यत्तिकै राखौँ, म तपाईँहरूलाई ब्रेक गराएर देखाइदिन्छु। एन फ्याक्टोरियल अनि एन फ्याक्टोरियल। अब हेर्नुहोस् है, अब हामीले के गरौँ भन्दा अड अड यहाँनिर भएको अड अड र इभन इभनहरूलाई मैले छुट्याइदिन्छु है, अड अडलाई र इभन इभनहरूलाई छुट्याइदिन्छु। त्यो गर्दाखेरि के हुन्छ हेरौँ है त। 2n भनेको इभन हो, त्यस पछाडिको इभन भनेको 2n minus 2 होला, त्यस पछाडिको इभन भनेको 2n minus 4 होला होइन। यहाँनिर बिच बिचतिर यो एउटा पाटो भयो, एउटा पाटो यतापट्टि छुट्याएँ। अर्को पाटो यो भनेको अड हो 2n minus 1, यस पछाडिको अड भनेको के होला? 2n minus 3 होला। यस्तै यस्तै हुँदै यो 3 टाइम्स 1सम्म पुग्छ। यसलाई पनि हल्का मिलाउनु पर्यो, यसलाई चाहिँ मैले गर्दै गर्दै 2सम्म पुग्छ भन्ने बनाएँ है। अब तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ, एन फ्याक्टोरियल एन फ्याक्टोरियल छ, योबाट यहाँबाट 2 कमन लिने, यहाँबाट 2 कमन लिने, यहाँबाट 2 कमन लिने, यहाँबाट 2 कमन लिने गर्न सक्नुहुन्छ। 2 कमन लिनुभयो भने अथवा 2 पनि कसरी कमन आउँछ म पहिला त्यो पनि देखाइदिन्छु है। यो 2n भयो, यो दुइटाबाट 2 कमन लिनुभयो भने के बाँकी रहला त हामीसँग? N minus 1। अनि यहाँबाट फेरि 2 कमन लिनुभयो भने के बाँकी रहला त हामीसँग? N minus 2। यस्तै यस्तै हुँदै हुँदै यहाँबाट 2 कमन लियो भने यो भनेको 2 टाइम्स 1 होला, यो एउटा पाटो भयो। त्यस पछाडिको अर्को भाग भनेको त यो पछाडिको हो, 2n minus 3 अथवा 2n minus 5 पनि हुन्छ। यहाँनिर गर्दै गर्दै यो 3 1सम्म पुग्छ। अनि तलको त एन फ्याक्टोरियल एन फ्याक्टोरियल छँदैछ। यो भनेको के भयो? अब यहाँबाट 2 2 2 2 कमन लियो भने यो के होला? एन बाँकी रह्यो, यहाँबाट एन माइनस 1 आयो, यहाँबाट एन माइनस 2 आयो, हुँदै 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 यो 1सम्म पुग्छ। यो भयो एउटा कुरा। अनि पछाडिको कुरा जे छ त्यही नै लेख्ने, गर्दै गर्दै 3 1सम्म पुग्छ। बाई अब एउटा एन फ्याक्टोरियललाई खोलौँ त, एन फ्याक्टोरियल भनेको n, n minus 1, n minus 2 गर्दै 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 यो 1सम्म पुग्छ। र यतापट्टि एन फ्याक्टोरियल अर्को त बाँकी नै छ। अब तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यति भाग र योवाला पार्ट र योवाला पार्ट ठ्याक्कै एउटै छ र मल्टिप्लिकेसन भएको भनेपछि योलाई हामीले काट्न पाइन्छ। भने पछाडि हाम्रो यहाँनिर के आउने भयो त? यसमा चाहिँ हामीले के देख्न सक्छौँ?
यसमा चाहिँ हामीले 2 मात्र कमन लियौँ। ठिक छ। ल, अब यस पछाडि हामीले यहाँ के लेख्न पाउने भयौँ त? यसमा चाहिँ हामीले 2 आयो, अनि त्यस पछाडि अर्को के आयो? ए, यहाँनिर हामीले एउटा कुरा छुट्याइराखेको छौँ है, एक्सको पावर एन चाहिँ छुट्याइराखेको छौँ। यहाँनिर एक्सको पावर एन चाहिँ छुटिरहेछ है। 2 टाइम्स एक्सको पावर एन आयो। ल, एक्सको पावर एनलाई मैले राखेँ। त्यस पछाडि अर्को हामीसँग यो पछाडिको भाग छ। पछाडिको भागमा हामीले के गर्न सकिन्छ त? त्यो भनेको 2n minus 1 पनि हुनुपर्ने हो यहाँ खासमा। ल, अब हामी यसलाई खोल्दै खोल्दै जाउँ है, यही कुरालाई मिलाएर खोल्दै जाउँ है त। यसलाई मैले अलिकति मिलाउनको लागि के गरेँ भन्दाखेरि अलि साइडमा ल्याएर राखेँ, पछि धेरै स्पेस चाहिन सक्छ। ल, यिनीहरूलाई अब मैले खोल्दै खोल्दै लग्छु है त, के के हुने रहेछ हेरौँ। पहिला सुरुमा यस्तो गरौँ न त, यो भनेको के हुन्छ त? 2n, मैले यो फ्याक्टोरियल खोलेको मात्र हो है। फ्याक्टोरियल खोल्दा 2n, 2n minus 1, 2n minus 2, 2n minus 3, 2n, यस्तै हुँदै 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 यो चाहिँ 6, 5, 4, 3, 2, 1सम्म पुग्छ। अनि तलपट्टि त हाम्रो एन फ्याक्टोरियल एन फ्याक्टोरियल बाँकी नै छ र यहाँनिर एक्सको पावर एन पनि छ। अब यो भइसके पछाडि अब हेर्नुहोस् है, यो आयो। यसमा हामीले अड र इभनहरूलाई छुट्याउन सकिन्छ। अड र इभन भनेको यो इभन हो, यो इभन हो, यो इभन हो, यो इभन हो, यो इभन हो। इभनहरूलाई मैले एकातिर राख्छु र अडहरूलाई एकातिर राख्छु है त। इभनहरूलाई मैले अगाडिपट्टि ल्याएर राखेँ, गर्दै गर्दै 6, 4, 2, यो इभनहरू अगाडि र अडहरूलाई मैले पछाडि राखेँ। अनि त्यस पछाडि तलपट्टि एन फ्याक्टोरियल एन फ्याक्टोरियल राखेँ र एक्सको पावर एन पनि राखेँ। ल, यो भइसके पछाडि अब हेर्नुहोस् है, त्यहाँनिर हामीले इभनहरूमा 2 कमन लिन सकिन्छ होला। 2 कमन कसरी लिन सकिन्छ होला भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नु पर्यो। 2 कमन लिन सकिन्छ कि सकिँदैन? 2 कमन लिन सकिन्छ है। 2 कसरी कमन लिन सकिन्छ भन्दाखेरि, 2 कसरी कमन लिन सकिन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो 2n त भइ नै हाल्यो, यो दुइटाबाट 2 कमन लिन सक्नुहुन्छ, n minus 1 आउँछ। यो दुइटाबाट फेरि 2 कमन लिन सक्नुहुन्छ, अथवा यसरी नै हामीले कमन लिँदै आउँछौँ है। 2 टाइम्स 3 हुन्छ यो, यो 2 टाइम्स 2 हुन्छ, यो 2 टाइम्स 1 हुन्छ। अनि यसबाट चाहिँ हाम्रो 2n minus 1 हुन्छ, यो त भइ नै हाल्यो। अनि 2n minus 3 गर्दै गर्दै 5 3 1 by n factorial n factorial र हाम्रो यहाँनिर एक्सको पावर एन छुटिरहेको छ, यो भयो। अब हेर्नुहोस् है, अब यहाँनिर एक्सको पावर एनलाई मैले के गरेँ भन्दाखेरि एक्सको पावर एन हामीसँग छँदैछ है। एक्सको पावर एनलाई मैले यत्तिकै राखेँ, यसलाई केही पनि गरिनँ र एउटा एन फ्याक्टोरियललाई मैले यतापट्टि ल्याएँ। एन फ्याक्टोरियलको कुरा मैले एउटालाई यता ल्याएँ, अर्कोलाई किन छोडेँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ एकछिनमा है। अब यसबाट मैले 2 अनि यो 2 अनि यो 2 अनि यो 2 अनि यो 2, यस्तो टूहरू सबैलाई एक ठाउँमै मल्टिप्लाई गरेँ भने यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला। यहाँनिर कतिवटा 2 आयो त्यो सबै त मल्टिप्लाई हुने हो, 2 2 2 2 2 मल्टिप्लाई हुने हो। अब कतिवटा 2 चाहिँ छ त हामीसँग भन्ने कुरा थाहा पाउनु पर्यो, किनकि ल दुईवटा 2 थियो भने 2 को पावर 2 हुन्छ, तिनवटा 2 थियो भने 2 को पावर 3 हुन्छ भने अब हामीले यहाँनिर यो 2 कतिवटा छ भनेर कसरी थाहा पाउने?
हेर्नुहोस् है, हामीसँग टोटल भनेको 2 को पावर एनवटा छ है, भने यसको आधी भाग के होला? इभन होला, र यसको आधी भाग के होला? अड होला है। भने पछाडि 2n/2 भनेको कति आयो? एन आयो। हाम्रो एनवटा इभन छ, एनवटा अड छ भने यहाँनिर यति यो इभन पार्टहरू हामीसँग कतिवटा रहेछ त? यहाँनिर एनवटा इभनहरू छ भने हामीले यहाँनिर 2 को पावर एन चाहिँ राख्नुपर्ने भयो। किन 2 को पावर एन राख्नुपर्ने भयो भन्दाखेरि यहाँनिर 2 टाइम्स 2 टाइम्स गर्दै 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 2 टाइम्स यो एनसम्म पुग्यो कि यो चाहिँ यति एनवटा रहेछ क्या 2, त्यही भएर 2 को पावर एन लिन सकिन्छ। यो सबै टूहरूलाई मैले एकै ठाउँमा लेख्दाखेरि के लेख्नुपर्ने रहेछ त? 2 को पावर एन लेख्नुपर्ने रहेछ। यो भयो। अब यो 2 गयो, के बाँकी रह्यो? एन बाँकी रह्यो। यो 2 गयो, के बाँकी रह्यो? एन माइनस 1 बाँकी रह्यो। अनि यो 2 गयो, के बाँकी रह्यो? 3 बाँकी रह्यो। यो 2 गयो, के बाँकी रह्यो? 2 बाँकी रह्यो। अर्को 2 पनि गयो, के बाँकी रह्यो? 1 बाँकी रह्यो। अनि पछाडिपट्टिको त्यो पार्ट त बाँकी नै छ झनै। 2n minus 1, 2n minus 3, 5, 3, 1। अनि तलपट्टि एन फ्याक्टोरियल, एउटा एन फ्याक्टोरियल यहाँ आइसक्यो, अर्को एन फ्याक्टोरियल यहाँ छ। त्यो एन फ्याक्टोरियललाई नि खोल्दाखेरि के आउला? N minus 1, n minus 2 गर्दै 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 3 टाइम्स 2 टाइम्स 1सम्म पुग्ला। अब हेर्नुहोस् त, यो कुरा र यो कुरा त एउटै छ भने हामीले काट्न पाइने होला। ल, यसलाई र यसलाई मैले काटेँ त हामीसँग अब के बाँकी रहने भयो? हेर्नुहोस् है, हामीसँग बाँकी रहने भयो एक्सको पावर एन 2 को power n by n factorial। अनि त्यस पछाडि अरू के के बाँकी रहने भयो? यतापट्टिबाट हेर्नु पर्दाखेरि चाहिँ 2n minus 1, 2n minus 3 गर्दै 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 यो चाहिँ 5 3 1सम्म पुग्ने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यति गर्नु पर्यो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2059को क्वेसन छ है। यो चाहिँ 2059को क्वेसन के भनेको छ भन्दाखेरि यहाँनिर if coefficient 0, coefficient 1, coefficient 2, coefficient n are the binomial coefficients in the expansion of 1 plus x को power n, prove that के प्रुभ गर्नुपर्ने हो? C0 Cn plus C1 Cn minus 1 plus Cn C0 equals to 2n factorial by n factorial n factorial। अब यो क्वेसन चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले अब यो त तपाईँहरूले भर्खरै देख्नै सक्नुभयो। यो पार्ट हामीले कहाँ देख्न सकेको थियौँ त? यहाँनिर कफिसियन्टको कुरा, यसको कफिसियन्ट चाहिँ यो देख्न सकेको थियौँ है। जे होस्, तपाईँहरूले यो प्याटर्न बुझ्नुभयो भने यो क्वेसन सल्भ गर्न गाह्रो हुँदैन। यस्तो क्वेसन देख्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो 1 प्लस एक्सको पावर एनलाई एक्सपान्ड गरेर हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो होइन। अब यसलाई के गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् है। म दुईवटा इक्वेसन लेख्छु पहिला। एउटा चाहिँ यो एन भयो, यसलाई मैले कसरी लेख्न सक्छु? एउटा भनेको यो भनेको अब यहाँ 1 छ है, यो जेनरल टर्ममा हेर्दाखेरि यसलाई खोल्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यसको जेनरल टर्ममा चाहिँ हामीले यो लेख्न पाउँछौँ। गर्दै गर्दै C3 x3, sorry त्यो त एउटै नै भइहाल्यो नि, सी अनि के गरौँ भन्दाखेरि एनसम्म पुग्ने भने चाहिँ एन माइनस वानतिर देखिराखेँ ल, एन माइनस वान अनि सी एन एक्सको पावर एन यतिसम्म पुग्छ। यो एउटा चिज भयो, ल एउटा इक्वेसन यो भयो। अनि अर्को इक्वेसन चाहिँ यसलाई नै फेरि मैले के पनि लेख्न पाउँछु त, यसलाई नै मैले सिएन एक्सको power n plus CN minus one एक्सको power n minus one plus गर्दै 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 C1 x1 plus C0 x0, जुन भनेको अल्टिमेटली यति मात्रै पनि लेख्न पाइन्छ। यहाँनिर मैले त्यस्तो नयाँ कुरा केही पनि लेखेको छैन। यहाँनिर मैले के मात्र गरेँ भन्दाखेरि एकचोटि यसलाई यसरी लेखेँ, एकचोटि यसलाई यसैलाई फेरि उल्टो बनाएर लेखेँ। अघि हेर्नुहोस् त C0 यहाँ थियो, यसैलाई उल्टाको मात्र हो, केही पनि नयाँ छैन। C0 यहाँ आयो, यो यहाँ आयो है, यो कुरा यहाँ फर्स्टमा आयो, यो कुरा यहाँनिर आयो, अरू केही पनि छैन, त्यसैलाई उल्टाको मात्र हो है। ल, यो दुइटै लेख्न पाइन्छ नि, पाइन्छ है। अब यसलाई मल्टिप्लाई गरौँ न त। ल, मल्टिप्लाई गर्दा मैले किन मल्टिप्लाई गर्न खोज्दैछु भन्दाखेरि अघि हामीले माथि 1 प्लस एक्सको पावर 2n देखेको थियौँ नि, हो त्यस्तै फर्ममा लग्नको लागि मल्टिप्लाई गरेको है यो चाहिँ। अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस् त। मल्टिप्लाइङ I and II गर्दाखेरि के आउला त? यो राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडतिर दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। गर्दा के आउँछ? 1 प्लस एक्सको पावर एन, 1 प्लस एक्सको पावर एन, एउटा यो भयो। त्यस पछाडि राइट ह्यान्ड साइडकोलाई राइट ह्यान्ड साइडतिरै आफैमा एक आपसमा मल्टिप्लाई गर्नु पर्यो है। ल, यो दुइटा भनेको के के आउँछ हेरौँ है त। यो भनेको के के हुने भयो त? यो भनेको अब त्यही त हो नि, फर्स्ट पहिला सुरुमा के हुन्छ, यसलाई म डाइरेक्ट लेखिदिएँ। गर्दै गर्दै यो कहाँसम्म पुग्छ? सिएन प्लस नलेखौँ, यो भनेको आइआइआई, मैले यो थर्ड इक्वेसन बनाएँ। अब यहाँनिर यो किन भयो भन्दाखेरि यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ, यो एकदम जेनरल हामीले मल्टिप्लिकेसन गरेको मात्र हो, त्यस्तो धेरै केही नयाँ कुरा गरेको छैन यसमा। यसमा चाहिँ हामीले यो एन यो पावरहरूलाई चाहिँ एक ठाउँमा यहाँ कमन नै लिइहाल्यौँ, यो पावरको कुरा त यो आइ नै हाल्यो होइन। अनि त्यस पछाडिको अरू कुराहरू चाहिँ यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, अनि त्यसरी नै मल्टिप्लाई गर्दै गर्दै गएको मात्र हो। अनि त्यहाँ पछाडि इन जेनरलमा चाहिँ हामीले एक्सको पावर एनलाई बाहिर निकालेको मात्र हो, केही पनि गरेको छैन। अनि यो भनेको के आउने भयो त? अर 1 प्लस एक्सको पावर 2n equals to के हुने भयो त? C0 CN, यहाँनिर ब्राकेटमा राख्नुपर्ने हो, उतापट्टि एक्स कमन लिएको छ, plus CN minus 1 C1 plus गर्दै गर्दै सिएन अनि त्यसरी C0 एक्सको पावर एन, यतिसम्म पुग्यो। यो हाम्रो थर्ड इक्वेसन भयो। अब यो भइसके पछाडि हामीले के भन्छौँ भन्दाखेरि हामीले हेर्नुहोस् है, अब यसमा हामीले कसरी देखाउनु पर्यो भन्दाखेरि यो दुइटा त इक्वल हो, यो र यो त इक्वल नै दिएको छ होइन त। क्वेसनले त यो दुइटालाई इक्वल, के अरे क्वेसनले र हामीले त यहाँनिर भर्खरै सल्भ गर्दै गर्दै यो दुइटालाई इक्वल नै देखाइसकेको छौँ। भनेदेखि यहाँनिर के हुनुपर्ने भयो भन्दाखेरि एक्सको पावर है, एक्सको पावर यहाँ भएको पावर एक्सको र यसमा आउने एक्सको पावर एउटै हुनुपर्छ है, एउटै हुनुपर्छ दुइटैको पावर। यहाँबाट निस्किने एक्सको पावर र यहाँ त अब यहाँ देख्न सकिहालिन्छ पावर एउटै हुनुपर्छ। किन एउटै हुनुपर्छ भन्दाखेरि यो कस्तो हो भन्दाखेरि यदि हामीले इजिकल्स टु अब 2a square be नै लिएँ मैले, ल यो दुईटा चिजहरू इक्वल छ भने यो ए को र ए को पावर इक्वल भएको हुन्छ नि यहाँनिर, हो ठ्याक्कै त्यसै गरी यहाँनिर पनि यहाँबाट आएको एक्सको र यसमा आएको एक्सको पावरहरू चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यति भइसके पछाडि मैले यहाँनिर के लेख्न पाउँछु होला त, के भनौँ भन्दाखेरि here is an identity भनेको एउटै हो भन्न खोजेको है। Identity the coefficient of power of, अब यहाँनिर एकछिन एकछिन म तपाईँहरूलाई अझै बुझाउन बाँकी छ, of should be equal to, यहाँनिर त्योसँग इक्वल हुनुपर्छ, केसँग, आरएचएससँग इक्वल हुनुपर्छ, RHS to the coefficient of एलएचएसको निकाल्नु पर्यो नि त, एलएचएस अफ यो कुन इक्वेसन हो, थर्ड is. ल हेर्नुहोस् है, यहाँ मैले के लेख्न खोज्दैछु भन्दाखेरि अघि जुन मैले पावरहरू इक्वल हुन्छ भनेको थिएँ नि, हो त्यो यदि त्यहाँनिर पावरहरू इक्वल छ भनेदेखि त्यसमा के हुनुपर्छ, तिनीहरूको कफिसियन्ट पनि एउटै हुनुपर्छ है।
कफिसियन्टहरू पनि एउटै हुनुपर्छ भन्ने कुरा तपाईँहरूले देखाउन सक्नुहुन्छ। त्यसको लागि अब यहाँबाट है, यसबाट चाहिँ एक्सको पावर एन भन्ने केसमा, एक्सको पावर एन भएको केसमा यसको पुरै कफिसियन्ट भनेको यो अगाडिको भाग हो, यो सबै यसको कफिसियन्ट हो। त्यसै गरी यहाँनिरबाट पनि हामीले त्यही एक्सको पावर एन आउने बेलामा है, एक्सको पावर एन आउने बेलामा यहाँ जुन पावर आएको छ, यहाँनिर पनि त्यही एक्सको पावर, यसलाई एक्सप्यान्ड गर्दाखेरि त्यही एक्सको पावर एन आएको बेलामा त्यसको कफिसियन्ट जुन अगाडिपट्टि हुन्छ नि कफिसियन्ट, त्यो कफिसियन्ट र यो कफिसियन्ट इक्वल हुनुपर्छ भनेर भनेको हो। पावर इक्वल भएको बेलामा कफिसियन्ट इक्वल हुनुपर्छ। र मैले यहाँनिर अर्को पनि मैले अघि भनेको थिएँ, पावरहरू इक्वल हुन्छ कुनै केसमा, त्यो पावर इक्वल भएको बेलामा आएको कफिसियन्टहरू पनि इक्वल हुन्छ। र अब हामीले के निकाल्नु पर्यो भन्दा यो ठाउँबाट यसबाट एक्सको पावर एनको कफिसियन्ट निकाल्नु पर्यो, जुन भनेको के हुन्छ त? C 2n comma n is equals to 2n by n factorial n factorial यो हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, मैले भर्खर माथि कता गरिदिएको थिएँ। एक्सको पावर एन यसलाई एक्सपान्ड गर्दाखेरि त्यही अघिकै केस हो यो। यो भनेको हामीले यहाँनिर वान प्लस, तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा यो चिज वान प्लस एक्सको पावर टु एन नै हो हामीले तल एक्सप्यान्ड गर्न खोजेको। र त्यो केसमा चाहिँ एक्सको पावर एनको कफिसियन्ट भनेको यो छ भनेको एक्सको पावर एनको कफिसियन्ट भनेको यहाँबाट यो रहेछ। हो, यो कुरा मैले तल डाइरेक्ट लेखेँ, तपाईँहरूले पनि डाइरेक्ट लेख्न पाउनुहुन्छ, बुझ्नुभयो भने घोक्दा पनि भयो। ल, त्यस पछाडि हामीले अब के भन्न सकियो त? यो कफिसियन्ट र के इक्वल हुन्छ भन्न सकियो, योवाला इक्वल हुन्छ भन्न सकियो, होइन? त्यसबाट हामीले के भन्न सकियो त? The coefficient of एक्सको power n in the RHS of triple I थर्डमा छ, त्यो भनेको के छ? कफिसियन्ट भनेको यसको अगाडिको भाग भने पछाडि हामीले यति कुरा लेख्नु पर्यो। यहाँ भएको भनेको सी जिरो सिएनदेखि लेख्नु पर्यो, होइन त? गर्दै गर्दै सिएन सी जिरोसम्म यो भयो कफिसियन्ट एक्सको पावर एनको आरएचएसमा। दियरफोर हामीले यो कुरा र यो कुरालाई अब डाइरेक्ट इक्वल भन्न पाइन्छ। प्लस गर्दै गर्दै कहाँसम्म? सिएन सी जिरोसम्म भनेको केसँग? Two n factorial by n factorial n फ्याक्टोरियलसँग equal भनेर भन्न पाइन्छ। यहाँनिर मैले के के गरेँ भन्ने कुरा म एकचोटि फेरि बुझाइदिन्छु है त। यो 4 मार्क्सको क्वेसन हो, एक अलिकति स्टेपमा मात्र क्वेसन सकिहाल्छ है। हामीलाई प्रुभ गर्नुपर्ने कुरा यो थियो। यो हामीले कसरी देखाउँछौँ भन्दा यो चिजको एक्सपान्सन गर्दाखेरि यस्तो केही हुन्छ भनेर देखाऊ भनेर भनेको थियो। त्यसको लागि हामीले के गर्यौँ भन्दा यसको दुईवटा केसहरू निकाल्यौँ। एकचोटि कफिसियन्टहरूलाई यसरी राख्यौँ है, जेनरल टर्मलाई एकचोटि यसरी, एकचोटि यसरी राख्यौँ र वान प्लस एक्सको पावर एन र वान प्लस एक्सको पावर एन यो दुइटालाई मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गर्दा वान प्लस एक्सको पावर टु एन आउँछ यो अगाडिबाट। पछाडिबाट मल्टिप्लाई गर्दा हामीले यो निकाल्यौँ, जसमा एक्सको पावर एनलाई चाहिँ, एक्सको पावर एनलाई है, एक्सको पावर एनलाई चाहिँ हामीले कफिसियन्टमा हेर्दाखेरि यो आउँछ है। यो मल्टिप्लाई भएर आएको चिज हो है, यो सबै मल्टिप्लाई भएर यति आउँछ है। त्यस पछाडि अब तपाईँहरूलाई यो ट्रिक पनि छ फेरि, यदि यहाँनिर के आउँछ भन्ने ठ्याक्कै याद आएन भने तपाईँहरूले यति स्टेप गरिसके पछाडि यसमा इक्वल्स टुमा के राख्ने भन्ने ठ्याक्कै याद आएन भने के गर्ने? यतिलाई कपी गर्ने अनि एक्सको पावर एन लेखिदिने माथि, सकियो है। यतिलाई कपी गर्ने, यहाँनिर मैले त्यही त गरेको छु नि, त्यतिलाई कपी गरेको छु अनि एक्सको पावर एन लेखेको छु। एउटा यो गर्ने, के इक्वल्स टु यो इक्वल्स टु डाइरेक्ट त्यो गरिदिने। त्यस पछाडि अब यो बिचको कुरा तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि यो त हाम्रो थर्ड इक्वेसन हो, यो थर्ड इक्वेसन हो। थर्ड इक्वेसनमा भएको एक्सको पावर एन र थर्ड इक्वेसनको यो कुन चाहिँ हो, आरएचएसमा भएको एक्सको पावर एनको कफिसियन्ट र एलएचएसमा भएको एक्सको पावर एनको कफिसियन्ट एउटै हुनुपर्छ भनेर यहाँ लेखेको हो। यो भयो। यति लेखिसके पछाडि तपाईँहरूले यो कफिसियन्ट चाहिँ कसरी निकाल्नुहुन्छ त? यो कफिसियन्ट निकाल्न केही पनि गाह्रो छैन। त्यो एक्सको पावर एन कतिखेर आउँछ भन्ने कुरा हेर्ने हो। त्यो चाहिँ हाम्रो मिड टर्ममा हुन्छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। किन मिड टर्ममा हुन्छ भन्दा टु एन है, टु एन हामीलाई चाहिएको एक्सको पावर कति हो? एन हो। एक्सको पावर एन भनेको इन जेनरलमा हेर्दाखेरि म तपाईँहरूलाई यहाँनिरबाट देखाइदिन्छु।
इन जेनरलमा हेर्दाखेरि यो कहाँबाट आएको हुन्छ भन्दा हामीलाई त टी एन कमा आरको फर्मुला थाहा छ, सरी, are plus वानको, are plus वानको फर्मुला थाहा छ। यो भनेको के हुन्छ? N comma r a n minus r x r हुन्छ। अब हेर्नुहोस् है, एक्सको भ्यालु हामीलाई यहाँनिर कतिको चाहिएको हो? एक्सको पावर एनको चाहिएको हो भने तपाईँहरूले यहाँनिर एक्सको पावर यदि आरको साटो एन राख्नुभयो भने यहाँनिर अनि हाम्रो वान प्लस एक्सको त टु एन हो, एनको भ्यालु त यो छ, two n minus one, sorry, n हुने भयो र यो चाहिँ सी टु एन कमा एन हुने भयो। आरको साटो हामीले एन राखेको हो र हामीलाई चाहिने यो चाहिँदैन, यो मात्र हो कफिसियन्ट। अनि यसलाई खोल्दाखेरि यो आउँछ, यति हो। यो गरिसके पछाडि अब यो एउटा कफिसियन्ट भयो र एउटा यो कफिसियन्ट भयो, दुईवटा इक्वल छ भनेर देखाइदिने, सकियो, केही पनि गाह्रो छैन है। 4 मार्क्सको क्वेसन सकियो। ल, अब अर्को यहाँनिर कफिसियन्टकै कुरा आयो होइन। तपाईँहरूले यो कुराहरू बुझ्नु भएको छैन भने एकचोटि हाम्रो कोर्सको पनि भिडियो तल लिङ्कहरू तल दिएको छ, त्यो एकचोटि चेक गर्नु होला है। त्यो हेरिएन भने चाहिँ यो अलिकति बुझ्न गाह्रो पनि हुनसक्छ। एक्स प्लस वान बाई टू एक्सको पावर सेभेन। अब योमा के गर्ने? योमा हामीलाई एक्सको पावर यतिको चाहिँ एक्सको पावर फाइभको चाहिँ के चाहिने हो? कफिसियन्ट चाहिने हो। एक्सको पावर फाइभको कफिसियन्ट निकाल्न के गर्ने? एकदमै सजिलो छ, हेर्नुहोस् है। Here in general होइन, जेनरल टर्म अफ भनौँ है, यो अहिलेकै जस्तै कन्सेप्टबाट गर्ने हो। जेनरल टर्म अफ के को? एक्स प्लस वान बाई टू एक्सको पावर सेभेनको। यसको जेनरल टर्म भनेको के हुन्छ हेर्नुहोस् है। यहाँनिर यो भनेको तपाईँहरूलाई के के जस्तो हो भन्दा यो भनेको एन जस्तो हो है, अनि यो भनेको एक्स जस्तो हो, यो भनेको ए जस्तो हो, ए प्लस एक्सको पावर एन जस्तो भयो। र यहाँनिर दिएको यो एक्सको पावर भनेको यो एक्सको पावर भन्न खोजेको है। यहाँनिर फेरि नझुक्किने, एक्स भनेर यो यसको पावर फाइभ भनेर नझुक्किने है। ल, यो भयो। अब पहिला सुरुमा हामीले यहाँनिर जेनरल टर्म निकाल्नु पर्ने हुन्छ। कहिले पनि कफिसियन्ट भन्यो भने पहिला जेनरल टर्म निकाल्ने। जेनरल टर्म भनेको के हुन्छ? टिआर प्लस वानको लागि सी सेभेन कमा आर, किनकि हाम्रो एनको भ्याल्यु यहाँनिर सेभेन छ, अनि आर, अनि ए को पावर के हुन्छ? एन माइनस आर। ए भनेको त यहाँनिर एक्स छ नि त, एक्स अनि के हुन्छ? एन माइनस आर भनेको सेभेन माइनस आर भनौँ न, सेभेन माइनस आर यो भयो। अनि त्यस पछाडि वान बाई टू एक्सको पावर are हुन्छ। अब यसलाई हल्का मिलाएर सल्भ गर्नुहोस् अलिकति मात्र। सी सेभेन आर अनि एक्सको पावर कति भनेको छ? सेभेन माइनस आर भने पछाडि यसलाई मैले ल अफ इन्डिसेसबाट सेभेन बाई एक्सको पावर are लेखेँ, ल अफ इन्डिसेस युज गरेको यो चाहिँ। अनि यो भनेको वान बाई टू एक्सको पावर are जस्तो हुने भयो। यो भनेको के हुने भयो त? यो भनेको चाहिँ यस्तो गरौँ न, सी सेभेन कमा आर अनि त्यस पछाडि एक्सको पावर सेभेन, होइन यो एक्सको पावर यसलाई तल नल्याउने, यही राख्ने है। ल, माइनस आर नै राखेँ। अनि यो टु are मात्र, टु एक्स मात्रै छ नि त, यसलाई मैले टूको पावर are एक्सको पावर are बनाइदिएँ है। यो भनेको सी सेभेन कमा आर एक्सको पावर सेभेन माइनस आर भने पछाडि सेभेन माइनस आर एक्सको पावरमा छ, अनि टु are भनेको छ। टु are भनेपछि यो टु आरलाई यो कफिसियन्टतिर गयो, टूको पावर जे भए पनि यो कफिसियन्ट हुन्छ, भेरिएबल हुँदैन। अनि यो एक्सको पावर are छ। अब यतिमा मैले ल अफ इन्डिसेस लगाउँछु है त। यतिमा ल अफ इन्डिसेस लगाउँदा यो के होला? सी सेभेन यो भयो by two r times x. Law of indices लगाउँदा माइनस एक्स माइनस एक्स भनेको के हुन्छ त? C seven comma r by two r एक्सको power seven minus two x हुने भयो। यो भनेको जेनरल टर्म रहेछ। हामीलाई के चाहिएको हो? हामीलाई एक्सको पावर फाइभको चाहिएको हो। फर एक्सको पावर फाइभ, एक्सको पावर फाइभ हुनको लागि के हुनुपर्छ? यो एक्सको पावर फाइभ है, यति चिज एक्सको पावर फाइभ हुनको लागि यसको भ्याल्यु एक्सको पावर फाइभ, यो भनेको फाइभ हुनुपर्छ। भने पछाडि हामीले यहाँनिर के लेख्नु पर्ने भयो त? फर एक्सको पावर फाइभ, फाइभ भनेको चाहिँ के हुनु पर्यो? सेभेन माइनस टु are हुनु पर्यो। यो एक्सको पावर फाइभ हुनको लागि त यो चिज भनेको फाइभ हुनु पर्यो नि त। अनि बल्ल पो हामीले यति भनेको फाइभ रहेछ भनेको एक्सको पावर फाइभ भन्न पायौँ त। अनि त्यसको कफिसियन्ट भनेको यो अगाडिको निकाल्न पायौँ। भनेपछि पहिला एक्सको योबाट हामीले आरको भ्यालु निकाल्छौँ है। यो चाहिँ आरको भ्यालु निकाल्न यसलाई यता यसलाई यता ल्याउने हो भने two r equals to seven minus five Or r equals to 2r equals to 2 or r equals to 2 by 2 equals to 1। यो भयो है, आरको भ्यालु आयो 1। यति भइसके पछाडि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, आरको भ्यालुलाई 1 राख्नुहोस्। आरको भ्यालु 1 राख्दा ठ्याक्कै एक्सको पावर 5 को कफिसियन्ट आउँछ है। कफिसियन्ट अफ एक्सको पावर 5 निकाल्नको लागि हामीले के गर्न सक्छौँ त, यो हो नि त कफिसियन्ट पार्ट भनेको त, यो त भेरिएबल पार्ट हो, अगाडिको हो कफिसियन्ट पार्ट। कफिसियन्टको ठाउँमा आरको भ्याल्यु के राख्ने, 1 राख्ने। भने पछाडि सी 7 कमा 1, आरको साटो 1 राखेँ, 2 को पावर are थियो मैले 1 राखेँ, भनेको 7 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल अनि 7 माइनस 1 भनेको 6 फ्याक्टोरियल अनि डिभाइड बाई 2। रेसिप्रोकल गर्न पनि सकिन्छ यसमा। यो भनेको 6 फ्याक्टोरियल 7 भनेको यस्तो गरेँ नि त, 7 टाइम्स 6 फ्याक्टोरियल गरेँ 7 फ्याक्टोरियल, यो र यो गयो, यो भनेको 7 बाई 2 चाहिँ हाम्रो एन्सर आउँछ। क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ है। ल, कहिल्यै पनि कफिसियन्ट अफ समथिङ भनेर सोध्यो भने के गर्ने रहेछ त, पहिला सुरुमा जेनरल टर्मबाट चाहिएको वाला कफिसियन्टको यसरी पावरमा लेख्ने, अथवा यहाँनिर जुन हामीले कहाँनिर लेख्यौँ भन्दा यहाँनिर लेख्यौँ, यसरी पावरमा लेख्ने, जेनरल टर्मबाट निकाल्दै जाने। जेनरल टर्मबाट निकालेपछि जतिको सोधेको हो, जति जेको सोधेको छ नि यो पावर, यो पावर चाहिँ त्यो जेनरल टर्मको पावरसँग इक्वल गरेर आरको भ्याल्यु निकाल्ने। आरको भ्याल्यु निकाले पछाडि यहाँनिरबाट आएको यो कफिसियन्टमा लगेर आरको भ्यालुलाई रिप्लेस गर्ने, सकियो। ल, यो सकिसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको छ इन्डिपेन्डेन्ट अफ एक्स। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। Find the term independent of x in the expansion of को पावर 12। इन्डिपेन्डेन्ट अफ एक्स भनेको के हो त, यस्तो टर्म जसमा एक्स हुँदैन, एक्स नभएको टर्म है। भनेको के हो त, एक्सको पावर 0 भएको टर्म हो कि खासमा। एक्सको पावर 0 भयो भने यो भनेको 1 हुन्छ, अनि यसरी त त्यहाँनिर एक्स नै हरायो नि त, एक्सको पावर 0 भएर 1 भइसकेपछि त त्यहाँनिर एक्स रहेन, र एक्स नभएको भनेकै इन्डिपेन्डेन्ट अफ एक्स भन्न खोजेको हो। भने पछाडि हामीले यहाँनिर के गर्छौँ त, एक्सको पावर 0 भएको बेलाको हामीले के निकाल्नु पर्यो, टर्म निकाल्नु पर्यो। त्यो टर्म निकाल्न हामीले ठ्याक्कै अहिलेको जस्तै के गर्ने, पहिला सुरुमा जेनरल टर्म निकाल्ने। जेनरल टर्म निकाले पछाडि त्यहाँनिर आरको भ्याल्यु निकाल के अरे हामीले पावर हेर्छौँ, एक्सको पावर हेर्छौँ। एक्सको पावर 0 हुनेवाला केस चाहिएको हो नि त हामीलाई, एक्सको पावर 0 भएको बेलाको टर्म चाहिएको हो। पहिला जेनरल टर्म निकाल्ने, त्यसमा लगेर एक्सको पावर 0 हुँदाखेरि के टर्म हुन्छ त्यो निकाल्ने, त्यही नै हाम्रो एन्सर हो। एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् है, for x square plus 1 by एक्सको power 12, general term equals to, general term भनेको के हुन्छ त, कुनै पनि चिजको लागि जेनरल टर्म टिआर प्लस 1 भनेको के हुन्छ, यो भनेको पहिला सुरुमा सी एन भनेको यहाँनिर 12 दिएको छ, 12 कमा आर, हामीलाई आरको भ्यालु निकाल्नु पर्ने हो है। अनि ए भनेको एक्स स्क्वायर दिएको छ, एक्स स्क्वायरको पनि पावरमा के जाने भयो, 12 माइनस एन माइनस are हो नि त, 12 माइनस are, अनि 1 बाई एक्सकोमा चाहिँ जाने भयो आर। यो भनेको के हुन्छ त, सी 12 कमा आर अनि एक्सको, अब यहाँ ल अफ इन्डिसेस लगाउने है, यतिमा ल अफ इन्डिसेस लगाउने, ल अफ इन्डिसेस क्लास 10 को याद छ नि, त्यो लगाउँदाखेरि के हुने भयो त 24 माइनस 2 आर अनि यहाँनिर 1 बाई एक्सको पावर are. यो भनेको के हुने भयो त, सी 12 कमा आर एक्सको power 24 minus 2 R by एक्सको power are जस्तो भयो। यो भनेको सी 12 कमा आर एक्सको पावर 24 माइनस 3 आर जस्तो भयो। किन माइनस 3 आर जस्तो भयो? किनभने मैले यसलाई माथि लग्दाखेरि माइनस 3 आर हुन्छ, ल अफ इन्डिसेस होइन। यो भइसके पछाडि अब हामीले के गर्छौँ त, हामीलाई चाहिएको त एक्सको पावर 0 भएको केस हो, यहाँनिर एक्सको पावर यसमा 0 भएको वाला टर्म चाहियो। फर एक्सको पावर 0, एक्सको पावर 0 को लागि हामीले के भन्न सक्छौँ, 0 equals to 24 minus 3 R, किनकि हामीलाई एक्सको पावरमा चाहिएको हो र यसमा पनि पावरमा 24 माइनस 3 आर छ। यो भनेको के भयो त, or 3 R equals to 24।
Or r equals to 24 by 3 भनेको कति? 8 हुन्छ। आरको भ्यालु 8, आरको भ्यालु 8 भएको बेलामा त्यहाँनिर के छ अरे त? त्यहाँनिर एक्स भन्ने टर्म आउँदैन, इन्डिपेन्डेन्ट अफ एक्स हुन्छ भनेर भनेको हो। यो भनेको के भयो त? Therefore when r equals to 8, the term is independent of x। अब यो कसरी देखाउने भन्दा t r plus 1 हो नि त खासमा, r को भ्यालु त 8 हो भनेपछि 8 प्लस 1 भनेको t9 चाहिँ इन्डिपेन्डेन्ट अफ x रहेछ। र यो के हो भनेर नि देखाउनु पर्यो। फर्मुला के छ यही कुरा ल्याएर लेख्न सक्नुहुन्छ डाइरेक्ट है। यो भनेको C 12 comma r अनि r को भ्यालु के छ 20, सरी x को पावर 24 माइनस r को भ्यालु त 8 हो, 3 times 8 equals to 12 comma r को भ्यालु 8 हो है। 8 फ्याक्टोरियल 4 फ्याक्टोरियल x को power 0 equals to 12 times 11 times 10 times 9 times 8 factorial by 8 factorial times 4 times 3 times 2 times 1। 8 र 8 गयो, के बाँकी रह्यो हामीसँग यहाँनिर? 4 तिया अनि 2 पञ्चे अनि 3 तिया भनेको 33 times 3 99 times 5 भनेको कति हुन्छ? 495 हुन्छ। यो हाम्रो एन्सर भयो। ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2061 को क्वेसन। 2061मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि if the three consecutive coefficients in the expansion of 1 plus x को power n be 165, 330, 462, find n। यति छ भने n को भ्यालु पत्ता लगाऊ भनेर भनेको छ। Three consecutive coefficients in the expansion of this is this, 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 then find the value of n। अब यसमा कसरी सल्भ गर्ने भन्दाखेरि थ्री कन्जिक्युटिभ कोफिसिएन्ट हुनको लागि कस्तो हुनुपर्छ त? तिनवटा कन्जिक्युटिभ टर्म्सहरूमा भएको हुनुपर्छ। कन्जिक्युटिभ कोफिसिएन्ट्स भनेको यहाँनिर एउटा होला प्लस माइनस के हो छोडिदिउँ, प्लस नै होला किनकि यहाँनिर प्लस छ, अनि प्लस यस्तो यस्तो हुन्छ नि त टर्महरू त। कन्जिक्युटिभ भनेको चाहिँ यो लगातार आएको तिनवटालाई हामीले कन्जिक्युटिभ भन्छौँ, जसमा जस्तै यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, यो फिफ्थ टर्म थियो भने यो तिनवटाहरू भनेको के भयो त? यसको लागि चाहिँ हामीले के के लिन सक्छौँ? एउटा यसलाई आर लिन सकिन्छ। यदि यो आर हो भने यसको अगाडिको के होला? Are minus 1 होला, किनकि यो माइनस 1 हुने भयो नि त अगाडिको त 3 माइनस 1। र यो आर हो भने यो भनेको के होला? Are plus 1 होला। यो are plus 1 भनेको टर्महरू हो है, यो कफिसियन्ट होइन, यो टर्महरू चाहिँ यिनीहरू हुने भयो। बिचको आर्थ टर्म छ भने त्यो अर्को भनेको are plus 1 term र अर्को चाहिँ are minus 1 term. ल यो भनेको के के हुने भयो त? अब हामीले यसरी नै सपोज गर्छौँ है। Let r, r minus 1, r minus 1, r and r plus 1 be the consecutive term. यदि त्यो कन्जिक्युटिभ टर्म हो भनेदेखि हेर्नुहोस् है, 1 प्लस एक्सको पावर एनको जेनरल टर्म भनेको नै हामीले अघि नै हेरिसकेको छौँ। के हुन्छ? सी एन कमा अथवा सी डाइरेक्ट 0 लेख्दा नि भयो, सी एन कमा 0 अनि 1 को त केही मतलब भएन, एक्सको पावर 0 हुन्छ सुरुमा है। यसरी सी 0बाट स्टार्ट हुन्छ र यहाँनिर 1 आएको भएर केही मतलब हुँदैन, हामीले डाइरेक्ट के लेख्न सक्छौँ त यसलाई? अब हेर्नुहोस् कफिसियन्ट डाइरेक्ट के के हुन्छ? 1 त अब जतिले जेलाई 1ले मल्टिप्लाई गरे पनि त्यही नै आउने हो नि त, त्यही भएर 1 को हामी लेख्दैनौँ भन्न खोजेको हो मैले। अब सो कफिसियन्ट कन्जिक्युटिभ कफिसियन्ट्स भनेको के के हुने भयो? कन्जिक्युटिभ कफिसियन्ट्स भनेको के के हुन्छ? एउटा चाहिँ यसको लागि हाम्रो 1 प्लस एक्सको पावर एन छ भने एनको लागि आर भनेको चाहिँ यो भनेको सी एन कमा आरको भ्यालु त आर माइनस वान छ, एउटा यो भयो। अर्को चाहिँ के छ? सी एन अनि आरको भ्याल्यु एउटा यो भयो, अनि सी एन अनि आरको भ्याल्यु एउटा यो भयो, आर प्लस वान। यति भइसके पछाडि अब यो त तिनवटा छुट्टै छुट्टै कुरा भयो र क्वेसनले के भनेको छ? यो, यो र यो हो रे। एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार चाहिँ त्यो कन्जिक्युटिभलाई हामीले कसरी लेख्न सकिन्छ? फर्स्टमा भएको कफिसियन्ट भनेको C n comma r minus one भनेको चाहिँ कति हुन्छ अरे? क्वेसनले भनेको 165 हुन्छ अरे, भनेको 330 हुन्छ अरे। र सी 462, सरी 462 हुन्छ अरे। भनेदेखि यिनीहरूलाई हामीले के गर्न सकिएला त? पहिला सुरुमा के गरौँ भन्दाखेरि यिनीहरूलाई हल्का मिलाएर राख्न पाए पनि हुन्थ्यो। ल ठिकै छ, मैले यसलाई आई भने, यसलाई आइआई भने र यसलाई आइआइआई भने। अब यहाँनिर डिभाइड गरिदिउँ। कसरी डिभाइड गरौँ भन्दाखेरि यो टाइम्स टू हुन्छ भने पछाडि सल्भ गर्ने कुरा मात्र हो, यो केही पनि गाह्रो छैन। डिभाइडिङ आइआई बाई I गरेँ है त। सुरुमा गर्दाखेरि के आउला? C n comma r equals to 330 by यो 165, यो चाहिँ C n comma r minus one। अब यसलाई मैले मिलाएर लेखेँ भने यो भनेको n factorial by r factorial n minus आरको factorial यो आउँछ। यो भनेको तलपट्टि चाहिँ एन फ्याक्टोरियल बाई यो भनेको के के आउने भयो त? Are minus वानको फ्याक्टोरियल अनि एन माइनस are minus वानको फ्याक्टोरियल, यो भनेको टाइम्स टू चाहिँ हुन्छ है। भने पछाडि टू आयो। एन फ्याक्टोरियल र एन फ्याक्टोरियललाई काट्न पाइयो। रेसिप्रोकल गर्दाखेरि यो के हुन्छ? Are minus one. मैले रेसिप्रोकल गरेको है, डाइरेक्ट गरेँ यो चाहिँ फ्याक्टोरियल अनि एन, यो माइनसले यसलाई खोल्दाखेरि प्लस हुन्छ है, माइनस are plus वानको फ्याक्टोरियल बाई यो भनेको आर फ्याक्टोरियल अनि यो भनेको एन माइनस आरको फ्याक्टोरियल, यो भनेको टू। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त? यहाँनिर फ्याक्टोरियलहरू खोल्न सक्नुहुन्छ है। जस्तै यसको फ्याक्टोरियल र यसको फ्याक्टोरियल खोल्छौँ हामी। Are minus one factorial, यो भनेको n minus r plus one times n minus r plus one minus one factorial हुन्छ। यो त बुझ्नुहुन्छ नि कसरी यहाँनिर माइनस वान आएको। जस्तै एन फ्याक्टोरियल भनेको के हुन्छ? N n minus one factorial हुन्छ। त्यसरी नै यदि यो चिज एन थियो भने यो भनेको टोटल भनेको के भयो? त्यसको फ्याक्टोरियल भयो। यति फ्याक्टोरियल भयो, यो लेख्न पाइन्छ। एकले घट्दै जाने हो नि त फ्याक्टोरियलमा त, हो त्यही भएर एकले घटाएको मात्र हो, केही पनि गरेको छैन। आरमा पनि आर माइनस वान फ्याक्टोरियल लेख्न पाइयो आर फ्याक्टोरियललाई। अब यहाँनिर के गर्न सकिएला? अब यहाँनिर हेर्नुहोस् है, एउटा चाहिँ यो र यो काट्न पाइयो र यो र यो प्लस वान माइनस वानलाई काट्न पाइयो। यसलाई मैले के लेख्न पाएँ त? N plus r plus, sorry, n minus r plus one times n minus r मात्रै बाँकी रह्यो by r times n minus आरको factorial. यो र यो पनि गयो, यहाँनिर टू आयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि के होला त? यो भनेको n minus r plus one equals to two r or अब के गर्न सक्नुहुन्छ? यो आरलाई यता लग्ने हो भने n plus one equals to three r। ल यसलाई मैले इक्वेसन आइभी भने, यहाँनिर हामीले दुईवटा तिनवटा अगाडि बनाइसक्यौँ। ल यो भइसके पछाडि अर्को के गरौँ भन्दाखेरि यसलाई यसले डिभाइड गरौँ है त। अहिलेको जस्तै हो इक्वेसन आइआइआई बाई I I sorry आइआईले यो भयो है। यो भनेको C n comma r plus one by C n comma r अनि यो चाहिँ 462 by 330। यो भनेको के हुने भयो त? माथिकोलाई मैले खोलिदिएँ भने, फर्मुला लगाएँ भने एन बाई एउटा आर प्लस वानको फ्याक्टोरियल, एउटा चाहिँ एन माइनस are plus वानको factorial by n factorial by r factorial n minus r factorial equals to 462 by 330। यो भनेको के के हुन्छ त? अर यसलाई रिड्युस गर्न सकिन्छ। रिड्युस गर्दाखेरि यो के होला?
66 times 7, 66 times 5 भनेको के हुने भयो? एन फ्याक्टोरियल एन फ्याक्टोरियल गयो। मैले यहाँनिर रेसिप्रोकल गरेँ डाइरेक्ट। रेसिप्रोकल गर्दाखेरि यो यहाँ आयो, यो चिज चाहिँ तल आउँछ है। मैले यहाँनिर किन माइनस वान फ्याक्टोरियल लेखेको भन्दाखेरि यो माइनसले यहाँनिर पोजिटिभलाई मल्टिप्लाई गर्दाखेरि माइनस नै हुन्छ, त्यही भएर मैले माइनस वान फ्याक्टोरियल लेखेँ र यहाँनिर चाहिँ 7/5 आयो। यो भनेको के होला त? अर यो भनेको के के गर्न सक्यो यहाँनिर यो खोल्नुहोस् है। आर फ्याक्टोरियललाई ठिकै छ, आर प्लस वानलाई खोल्दा मिल्छ, अनि एन माइनस are र n minus r minus one factorial by r plus one र r plus one minus one factorial र यहाँनिर n minus r minus one factorial। अब यो र यो त काट्न पाइहालियो, अनि 7/5 हुने भयो। ल यतापट्टि चाहिँ आर फ्याक्टोरियल अनि n minus r by r plus one अनि r factorial, r factorial r factorial गयो, 7/5 भयो। Or 5 times n minus r equals to 7 times r plus 1। यो भनेको के होला त? 5n minus 5r equals to 7r plus 7। यो भनेको के के हुन्छ त? अर यो भनेको के के हुने भयो त? यो भनेको यसलाई यता लगाउँ अनि अर्को के के गर्न सकिन्छ यसमा? यो भनेको 5n एकै ठाउँमा मैले 12r बनाएँ, 12r equals to 7 गरेँ। अर अब यसमा हेर्नुहोस् है, अब के गरौँ भन्दा यहाँनिर आरको भ्यालु हामीले के को केसमा राखेको छौँ, यस्तो गरेँ मैले आरको भ्यालु, are भनेको चाहिँ r equals to n plus 1 by 3 गरेँ है। यो नगरिकन पनि गर्न त मिल्छ, जस मैले हल्का मिलाउन खोजेँ। 5n minus 12 अनि आरको भ्यालु हामीले अब यहाँबाट राख्न सकिन्छ है। आरको भ्यालु अघि भर्खर यो मोडिफाई गरेको भ्यालुबाट राख्न सकिन्छ। यो भनेको के राखेको थिएँ मैले यहाँनिर आरको भ्यालु यो n plus 1 by 3 equals to 7। अब यसले तपाईँलाई 4 बनाउन सक्छ। अर यो भनेको के आयो त? 3n minus 4 times n plus 1 equals to 7 or 3n minus 4n minus 4 equals to 7। अब के गरौँ भन्दाखेरि यो भनेको माइनस एन एन प्लस 1 आइ नै हाल्यो। यहाँ 3n कहाँबाट आयो? यो 5n होला। गर्दाखेरि एन मात्र भयो। एन माइनस फोरलाई मैले उता लगेँ भने यो भनेको 7 प्लस 4 भनेको 11 जति हुन्छ। भने पछाडि एनको भ्यालु 11 आयो। ल हेर्नुहोस् त क्वेसनले के भनेको थियो, आयो है। हामीले यसरी चाहिँ इक्वेसन बनाएर सल्भ गर्दै जाँदाखेरि ठ्याक्कै आउँछ। यो केही पनि गाह्रो छैन। यहाँनिर की पोइन्ट भनेको के हो भन्दा तपाईँहरूले कन्जिक्युटिभ भनेको के के हुन्छ त्यो बुझ्नु पर्यो। यो तिनवटा सपोज गर्ने, यिनीहरूको रेस्पेक्टिभ कन्जिक्युटिभ कोफिसिएन्ट भनेको यो तिनवटा आउँछ। यो तिनवटा आइसके पछाडि यसरी इक्वेसन बनाउने। यो इक्वेसन बनाइसके पछाडि पहिला सुरुमा सेकेन्डले फर्स्टलाई फर्स्टले सेकेन्डलाई डिभाइड गर्ने अनि सेकेन्डले थर्डलाई डिभाइड गर्ने। त्यहाँबाट डिभाइड गरेर हामीले सर्टेन भ्यालुहरू निकाल्न सक्छौँ। त्यसबाट तपाईँहरूले एनको भ्यालु चाहिँ इक्वेसन सल्भ गर्न सक्नुहुन्छ है। यसरी सल्भ गर्ने, यसरी सल्भ गर्दा भयो यो क्वेसन। ल